हेलो गाइज, मेरो नाम चाहिँ हो राजेश। अनि हाम्रो यहाँ मामा हुनुहुन्छ। मामा 10-15 दिन भइसक्यो भिडियो पनि अपलोड गर्न छोडिसक्नु, अब लफङ्ग भइसक्नु। अब यो मामालाई लात्ती हान्नुपर्छ। अब बोल्नु अहिलेसम्म भिडियो अपलोड नगर्ने 10-15 दिन भइसक्यो। तपाईँको अडियन्सहरू के हो मुख यस्तो खै
के हो यो?
के हो के हो अब यो भिडियो
भिडियो बनाएको तिमीले मेरो के हो? काम छैन तिम्रो।
केही काम नभएर त बनाएको नि। ल तपाईँको युट्युब च्यानलमा कति हजार सब्सक्राइबर छ? 10-15 हजार। ल
के 10-15 हजार हो र 1500 यति छ जम्मा जम्मा।
त्यही 1500, अब 1500बाट 15,000 हुन्छ। यहाँ हेर्दै जानु भोलितिर एउटा ब्लग हाल्दा बित्तिकै।
हावा चावा कुरा नगर। यो कसको भ्लग हो? यो के हो यो?
यो मेरो ब्लग हो, मेरो।
अच्छा, तिमी नि भ्लग बनाउनु लाग्यो बाबु?
अब म किन हुने, अब यो उत्रिसक्यो मैदानमा म यहाँ आज।
आम्मा आम्मा, खतरा रहेछ नि त। ल ल ल, भ्लग बनाउनु त, म सुत्छु त्यसो भए।
होइन होइन, तपाईँ नभएसम्म हुन्न, तपाईँकै च्यानलमा हालिदिने हो यो ब्लग। ल ल, मेरो के छ र च्यानल?
मेरो च्यानलमा हाल्ने हो?
ए हिँड्नु।
कहाँ जाने?
ए हिँड्ने जहाँ जानु मन लाग्यो हिँड्ने नि। अब
हिँड्ने त हिँड्ने, तर किन हिँड्ने त, के गर्ने हिँड्ने त?
यस्तो गर्दै हिँड्ने, केटाहरूलाई सोध्दै।
केटाहरूलाई के सोध्ने?
यो तपाईँको 10-15 दिन भइसक्यो होइन युट्युबमा खै भिडियो आएन यार, मजै भएन नि।
मजा त भएन, तर मेरो भिडियो कसैले हेर्दै हेर्दैन, के मजा आउनु त?
10-15 सयजनाले हेर्छ नि त।
टोटल मिलायो भने हेर्छन् अलिअलि।
के हो अलिअलि, त्यो चट्टै भाइरल भयो भने के हुन्छ?
भाइरल भयो भने भाइरल हुन्छ, के हुन्छ? भाइरल भयो भने भाइरल त हुन्छ नि, अरू के हुन्छ र?
मजा हुन्छ।
यहाँ तिमीले मोबाइल तर्साएर मलाई यहाँ ल्याङ ल्याङ नगर भन्छ। अहिले पछि त बोल्दैनौ, चुम्मा लाएर बस्छौ। अहिले त पुरा मलाई थर्किरहेको छ नै। ल जाऊँ, भ्लग बनाउनु जाऊँ।
जाम जाम जाम।
तर गेटअप चाहिँ यस्तै छ, यस्तै गेटअप जाने क्या?
जाम यस्तै।
ल गाइज, हाम्रो भान्जाले चाहिँ भ्लग गरायो मलाई बिहान बिहान हेर्नु लात्तीले हानेर।
ढाड भाँच्यो होइन अब।
कस्तो कस्तो मान्छे छ।
10-15 दिन भएपछि यस्तै छ।
ल ल ल, त्यो पनि ठिक छ। अब लात्तीले हानेन, अब भ्लग त बनाउनु पऱ्यो नि त होइन? तपाईँहरूलाई धन्न सम्झाइदिएँ कि म त बिर्सिरहेको थिएँ, तपाईँहरू भिडियो नै नहेर्ने, युट्युब च्यानलको पासवर्डै बिर्सिरहेको थिएँ।
युट्युब च्यानलै भुल्नु छ मलाई।
ल अब चाहिँ भिडियो बनाउने है त। ल So let's begin the vlog guys.
ल जाम जाम।
होइन, कन्स्ट्रक्सनको काम गर्दाखेरि जहिले पनि हामीले यो पन्जा लाउनुपर्छ होइन, तर मलाई पन्जा लाउनुपर्छ भने थाहा भएन। काममा पुरा जोसिएर होइन, म त पुरा यो नाङ्गो हातले काम गरेको, हात यहाँभित्र पुरा यस्तो ठेला ठेला परिरहेको छ क्या। अनि यो चुरोट खाँदाखेरि चाहिँ फाइदा कति भयो तपाईँलाई?
फाइदा? बोर्नभिटा खाएको जति नै पावर आउँछ भने।
के बोला तूने?
बोर्नभिटा खाएको जस्तै नै पावर आउँछ भने।
यो चुरोट खाँदा यति धेरै पावर आउँछ?
आउँछ।
आमामामा, त्यो एउटा युट्युबर छ प्रिदेव जोशी भन्ने होइन, त्यसले नि पाइलट चुरोट खाएर चाहिँ मैले पावर निकालेको भन्थ्यो, त्यो कुरा साँच्चै हो त? So hello guys, good morning. तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। अनि साथीहरू, आज चाहिँ मैले इन्ट्रो भिडियो त मैले अघि नै बनाइसकेँ होइन, तपाईँहरूलाई इन्ट्रो त दिइसकेँ होइन, तर म चाहिँ अहिले कहाँ छु म तपाईँहरूलाई चाहिँ बताउन बाँकी नै छ। अहिले चाहिँ म भर्खर घरबाट चाहिँ हाम्रो यो कन्स्ट्रक्सन साइटमा निस्किरहेको छु होइन। यतातिर तपाईँले देख्न सक्नुहुन्छ, यतातिर यो होइन, यो एउटा भवन छ। यो भवनमा चाहिँ हामीले चाहिँ हल्का काम साम यता त्यता गर्नुपर्ने छ। अनि यहाँ मेरो साइडमा एकजना हाम्रो यो साथी छ होइन, यो सोल्टी चाहिँ पुरा बडी देखाइरहेछ। आज चाहिँ हामीले होइन यहाँ चाहिँ हल्का फुल्का कामहरू चाहिँ गर्नेछौँ। अनि यहाँ काम के कस्तो हुन्छ म तपाईँलाई चाहिँ हल्का फुल्का देखाउँछु। अनि मनी is everything भन्ने कुरा चाहिँ यहीँनिर लागु हुन्छ होइन। I am educated person but I am doing that types of work. So म फेरि पनि भन्न चाहन्छु, so let's begin the vlog. So guys होइन, बल्ल बल्ल चाहिँ अब काम सकिन सकिन लागिरहेछ। आज चाहिँ बिहान होइन, बिहान हाम्रो जब भान्जाले मलाई उठायो त्यस पछाडि चाहिँ फेरि मैले आज काम पनि भनेको थिएँ खाउँ।
काम गर्न जानु पर्ने थियो कि मेरो। अनि त्यहाँ गइसकेपछि भ्लग पनि गरौँ जस्तो लाग्यो मलाई। अनि आज चाहिँ मैले पुरा भ्लग हानिदिएको होइन। अनि जे होस् आज चाहिँ एकदम रमाइलो भयो। अनि आज चाहिँ अब के गर्नु, पकेट खर्च सर्च थिएन, पकेट खर्च जुटाउनु भए पनि त काम गर्नु पऱ्यो नि त होइन। अनि त्यो भएर चाहिँ अहिले काम गरिदिएको होइन। 700-800 रुपियाँ आइहाल्छ नि, काम भन्ने कुरो कहिले पनि सानो ठुलो हुँदैन नि त। अनि त्यो भएर चाहिँ अनि टक्कसँग चाहिँ आज काम गरिदिएको। जे होस् यो टी सर्ट लाएर आएको होइन, पुरा टी सर्ट लाएर फाइट थियो, केटाहरूले तान्दै, केटाहरू हरामी छन् नि त्यहाँका, लास्टै हरामी छन् होइन। यस्तो काम गर्ने केटाहरू प्रायः हरामी नै हुन्छन्, कोही कोही चाहिँ एकदम सज्जन नै हुन्छ नि। फेरि सबैलाई चाहिँ मैले भन्न खोजेँ होइन। र यहाँ भएको चाहिँ एक दुईजना चाहिँ यस्तो खतरा खतरा सही छ क्या, हो कि होइन सोल्टी? यो सोल्टी चाहिँ लास्टै एकदम माया लाग्दो छ होइन, यो काम चाहिँ एकदम सहयोग गर्ने खालको छ कि केही भयो भने चाहिँ। अनि आज चाहिँ म होइन फर्स्टचोटि आएको नि त्यो काम गर्न, त्यही भएर चाहिँ मलाई चाहिँ एकदम एक्साइटमेन्ट भइरहेको छ। हातमा ठेला परिसकेको होइन, यहाँ होइन यस्तो ठेला परिरहेको भयो भने चाहिँ मलाई चाहिँ रमाइलो लागिरहेको काम गर्दाखेरि चाहिँ। तर यो दाइहरूलाई चाहिँ होइन अब डेली काम गरेर मजै आउँदैन, अब के गर्नु यो दाइहरूलाई। सो अब चाहिँ म तपाईँहरूलाई होइन हल्का कन्स्ट्रक्सन साइडहरू देखाउँछु होइन, के के काम भइरहेछ, हो कि सोल्टी? हो पुरा बाहुबली हो नि त यो सोल्टी त, पुरा यस्तो प्वाक्कै हान्नु जस्तो लाग्यो कि। ल गाइज म यतापट्टि हल्का साइडहरू देखाउँछु है त। गाइज होइन यहाँ सोल्टीले चाहिँ चुरोट खान सिकाउँदैछ होइन, कसरी चुरोट खाने भनेर पुरा ट्युटोरियल दिँदैछ होइन। तपाईँले युट्युबमा खोज्यो भने त कतै भेटिन्न कि चुरोट खाने ट्युटोरियल। अब यतातिर ल के हो सोल्टी, ल अब ट्युटोरियल कसरी खाने पहिला कुन हिसाबले चाहिँ समात्ने पुरै बताइदिनु पऱ्यो है त। ल आमामामा खतरा रहेछ त सोल्टीको यार, 4-5वटा स्किल देखाउँदो रहेछ त चुरोट खाने बेलामा। कहाँबाट सिकेको यो स्किल गर्नलाई? ओ पुरा ढुङ्ग्री निकाल्यो, ल ल ल ल ल, ओ ल खतरा खतरा खतरा। फेरि सोल्टी गरौँ त, एकताल गरौँ त ल।
त्यस्तै हाल्न।
नबोल त।
भएन
खतरा खतरा खतरा, सोल्टी त बवाल गर्दो रहेछ। ल
भइसक्यो भइसक्यो, कति
ल केही भन्नु छ हाम्रो दर्शकहरूलाई सोल्टी? भन्ने होइन केही पनि? चुरोट खाने स्किल त कहाँबाट सिकेको यो? कुन डक्टरले सिकायो, कुन टिचरले सिकायो?
सिकाउनु पर्छ यार,
के भन्नु हो?
सिकाउनु पर्छ र यो रोड खाने
ए कसले सिकायो? त्यो नसिकिन त सिकिएन होला नि त। कसरी नसिकाइकन त सिकिएन होला नि त यार।
ल यो काम गर्नु पनि सिक्नुपर्छ, चुरोट खानु पनि सिक्नुपर्छ यार, हेरेर देखेर नै सिकिन्छ कि मान्छेले।
अब यो काम गर्नु त ओ हेरेर देखेर सिकिन्छ होइन? ओ खतरा खतरा। ल अनि यो चुरोट खाँदा चाहिँ फाइदा कति भयो तपाईँलाई?
फाइदा बोर्नभिटा खाएको जति नै पावर आउँछ भने, बोर्नभिटा खाएको जस्तो नै पावर आउँछ भने।
के अरे के अरे के अरे यो चुरोट खाँदा यति धेरै पावर आउँछ?
ए आउँछ,
आमामामा त्यो एउटा युट्युबर छ प्रिदेव जोशी भन्ने होइन, त्यसले नि पाइलट चुरोट खाएर चाहिँ मैले पावर निकालेको भन्थ्यो। त्यो कुरो साँच्चै हो त? साँच्चै हो त्यो कुरो? सोल्टी
त्यो चाहिँ हुन सक्दैन साँच्चै।
हो? ल सोल्टी ल। गाइज होइन कन्स्ट्रक्सनको काम गर्दाखेरि जहिले पनि हामीले यो पन्जा लाउनुपर्छ होइन, तर मलाई पन्जा लाउनुपर्छ भने थाहा भएन, काममा पुरा जोसिएर होइन म त पुरा यो नाङ्गो हातले काम गरेको, हात यहाँभित्र पुरा यस्तो ठेला ठेला परिरहेछ क्या, अनि हल्का पसिना नि आइरहेछ। अनि गाइज म तपाईँलाई चाहिँ हल्का फुल्का अवलोकन गराउँछु है त। यो चाहिँ होइन यो एउटा टाइल पसलको चाहिँ एउटा कन्स्ट्रक्सन काम थियो, अनि यहाँ चाहिँ हल्का गर्नलाई आइदिएको। अनि यतातिर चाहिँ यो चाहिँ यो उ भयो होइन, यसलाई के भन्छ अरे सरल यन्त्र भनौँ न, सरल यन्त्र हामीले विज्ञानमा पढेको नि त पहिला जमानामा, अब त्यो विज्ञान त काम लागेन, अब यहीँ पनि काम लाग्छ भनेर अनि आइदिएको। अनि यतातिर चाहिँ गाइज होइन यहाँ टक्क भुइँ प्लास्टर गर्ने काम भइरहेछ, यतातिर चाहिँ लेभलिङ गर्ने काम पनि भइरहेछ। यहाँ हाम्रो मेन मिस्त्री हो नि त यिनीहरू, यिनीहरू त टन्नै कमाउँछ, फेरि हामीले मात्रै थोरै कमाउने, यिनीहरू त महिनाको लगभग यिनीहरूले चाहिँ महिनाको 30-35 हजार रुपियाँ त यिनीहरूले आरामले कमाउँछन्, दिनको 1200 जति कमाउँछन्, 12 त्यहाँ 36,000 रुपियाँ महिनाको 36,000 रुपियाँ कमाउँछन् यिनीहरू त। हामी भने अब म त फर्स्टचोटि आएको, मलाई चाहिँ त्यही 700 रुपियाँ दिन्छन् होला होइन साउजी, त्यो उसले साउले। ओ दाइ तपाईँलाई कति दिन्छन् तनखा?
दिनको 1500
1500? ओ 15 15 त्यहाँ 45,000 रुपियाँ कमाउँछ तपाईँहरू? 45,000 रुपियाँ कमाउँछ हो र भने गाइज होइन यो दाइहरूले 45,000 कमाउँछ अरे होइन।
मजाले।
अनि विदेशतिर साउदी कतार गएको मान्छेले होइन महिनामा 30,000 रुपियाँ 32,000 रुपियाँ कमाउँछ, त्यही हो 40,000 रुपियाँसम्म कमाउँछ। यो दाइले 45,000 रुपियाँ कमाउँछ, मतलब ल 45,000 कमाए पनि विदेश जानुभन्दा त नेपालमै गएर राम्रो हुन्छ नि त, यदि सिप भयो भने चाहिँ। त्यो चाहिँ मैले त्यो गरेँ कि हल्का ट्राई गरेँ होइन। अनि गाइज होइन यहाँ चाहिँ यो भुइँ छ नि जुन यो भुइँलाई चाहिँ यस्तो ढ्याप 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 पारेर एउटा मेसिनले चाहिँ पुरा समाउँदो रहेछ। अनि मैले चाहिँ हिजो क्या गर्न जान्ने भएर चाहिँ अनि यहाँ यसको चाहिँ छ नि यो यहाँ तल्लोपट्टिको यो सट्ट तानिदिएको होइन, यो मेसिन त पुरा चल्दिरहेको क्या। अनि यो मेसिन चलेर झन्डै मलाई चाहिँ पुरा छाती फुट्ने गरेर चाहिँ हान्दै थियो। जे होस् रमाइलो भयो यहाँको चाहिँ काम होइन। अब चाहिँ हामी खाजा खान जान्छौँ होला होइन। अब खाजा खान जाने बेलामा चाहिँ अब यो के लगाइरहनु र, गरिम भइरहेछ। अब चाहिँ म यो पुरा फुकालिदिन्छु, यो फुकालेर चाहिँ अब खाजा खान जानुपर्ने हुन्छ। ए खुल्न खुल्दै गाइस, अब यहाँ हेर्न सक्नुहुन्छ पुरा झल्लौरो भएको छ होइन, पुरा खत्तम भइरहेछ गाइस। सो गाइस अब चाहिँ म होइन खाजा खानलाई चाहिँ केटाहरूलाई बोलाउन लागिरहेको छु होइन। केटाहरू चाहिँ पुरा यहाँ लम्पसार परेर चाहिँ पुरा भिडियो हेरेर बसिरहेको क्या, काम साम गर्नु केही छैन है। केटाहरू पुरा हेर नाङ्गो नाङ्गो भएर के हो यो खुट्टा टाङसाङ पुरा खप्टाएर होइन, केटाहरू त पुरा फिलिली पारेर छन् क्या। जे होस् होइन केटाहरूको चाहिँ दिन छ, जे होस् काम गर्ने केटाहरू हुन् होइन, तर आज चाहिँ सुतिरहन्, साउला ठग्या होला नि केटाहरूले। के हो सोल्टीहरू, के हेर्दै यो भिडियो हेर्दै हो? जाम खाजा खानलाई जाँदैन किन?
अहिले बेलै भएको छैन केटाहरूको।
बेलै भएको छैन गाइस, 3 बजिसक्यो होइन, खाजा खानु अब टाइम भएको छैन भन्छन्। अब चाहिँ म चाहिँ खाजा खान जाँदैछु होइन। अब यिनीहरू आउनु कि नआउनु त्यो मलाई मतलब भन्ने कुरो पनि भएन क्या होइन। सो अब चाहिँ म चल्दै है, ल केटा बस ल ल ल, तिमीहरू काम छैन, तिमीहरू लफङ्गाहरू हो नि त। काम त बवाल तरिकाले गरियो होइन। अब चाहिँ हाम्रो खाजा खाने बेला भएको छ। यो चाहिँ उसनेको मकै हो होइन। सो गाइस खाजा चाहिँ खाएर चाहिँ आइसकेको छु म होइन काममा चाहिँ। अनि फेरि यहाँ अब काम चाहिँ अब आजलाई चाहिँ हल्का अब सकिन लाग्छ, अँध्यारो हुन लाग्छ यहाँतिर होइन। अनि काम चाहिँ हल्का यति यति मात्रै छ कि अब बाँकी थोरै अलिकति मात्रै छ। अनि म चाहिँ निस्किन लाग्यो मामपाका, मेरो साइकलको चाहिँ चाबी पनि हरायो क्या। अनि त्यहाँबाट अनि के गर्ने भनेको खोज्यो खोज्यो होइन, चाबी भेट्दैन। त्यसपछि त ग्राइन्डरले उडाइदिने अब विचार गरिरहेको छौँ। अब हेरौँ अब मेरो बसन्तीमा चाहिँ अब के हुन्छ होइन। सोल्टी काटिदिने हो त।
हजुर हजुर काटिदिनु पर्यो, अब चाबी नभेटेपछि त के गर्ने अब?
गाइज फाइनल्ली मेरो साइकल चाहिँ होइन रिलिज भएको छ कि, लक भइरहेको थियो अघिसम्म चाहिँ। यो साइकललाई त पङ्चर रहेछ कि हाम्रोका पङ्चर, फेरि पङ्चर बनाउनु जाँदैछौँ हामीहरू होइन। अब के छ सोल्टी अरू?
पम्चर रे, अघि त भनिरहेको थियो बनाएको छु भनेर।
होइन मैले बनाएको छु भनेको थिएँ होइन, यो पङ्चर भएको छ मलाई थाहा थिएन नि त।
त्यसो भए म पम्चरमै आइदिन्छु दोस्त, पम्चरमै रुम पुगेर आइदिन्छु म फेरि।
पङ्चरमा रुम उतै पङ्चर टालेर होइन, अनि बल्ल
कहाँ चाल्नु अहिले त्यहाँ 1 घन्टा लाग्छ यार, आधी घन्टा।
पङ्चर भएको छैन कि हावा मात्रै गएको के।
ए ल नि त त्यसो भए जाउँ न चेक गरौँ।
जाम जाम जाम, यताबाट यताबाट, यसलाई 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 हाल्यो हाल्यो हाल्यो, सबै हाल्यो है।
न
हावा त छैन, यो हावा पनि हालिसक्यो हामीले त होइन। सो गाइज अहिले त पुरा फिलिली पारामा चाहिँ अब हामी चाहिँ अब जान लागिरहेको छौँ रुममा होइन। अब चाहिँ रुममा चाहिँ एउटा सामान छुटेको क्या हाम्रो चाहिँ, त्यो लिन जान लागिरहेको छौँ होइन। हामीसँग ड्राइभर है सोल्टी, ब्रेक छैन नि फेरि। फेरि एकैचोटि फेरि तिमी र म सुकेलाई नि फेरि आएर काट्तिर।
कहाँ म त फेरि साइकललाई उडाउने मान्छे नि फेरि।
होप you guys तपाईँहरूलाई चाहिँ हाम्रो भ्लग चाहिँ बबाल राम्रो लाग्यो होला होइन। अब भ्लग चाहिँ यहीँसम्म थियो। Thank you so much for watching this vlog. Okay bye bye, bye bye गर।
बाई बाई, हामी चाहिँ पोखरा बस पार्क गइरहेको छौँ।
हामी पनि पोखरा बस पार्क गइरहेछौँ गाइज। ल बाई बाई।
त्यही त्यस्तै छ।
ओ माका डक्स गयो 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 गयो, माका डक्स त गयो
त्यो तिम्रो साइकल
गयो यार। यो साइकल ब्यासाला एकैछिनमा गयो यार।
फुट्यो भनेर भन वा।
तिमी कस्तो पाण्डु हो यार, मेरो साइकल फुटालिदियो तिमीले यार। छ्या
तिमी नै त आएर, तिमी आएर तिमीलाई भनेर नि म भनेर
ए मा गाइज भर्खर भन्दा भन्दै होइन मेरो साइकलको चाहिँ टायर पङ्चर गरिदिइसक्यो यो सोल्टीले, फुटाइदियो के।
फुटाइदियो, फुटेकै थियो तिम्रो, तिमीलाई देखाएको होइन फुट्न लागेछ भनेर।
यो सोल्टी अब कसले तिर्छ ल, तिर्नु पऱ्यो। ल ल ल हिँड हिँड हिँड।
ला
गाइज मैले चाहिँ होइन अब यो बसन्तीलाई लिएर चाहिँ म अनि कहाँ कहाँ त्यो चितवनको पदमपुर घरमा जान सोचिरहेको थिएँ। अनि त्यहाँबाट चाहिँ नि के अरे त्यो सिजी के सिजी छ नि त उता नवलपरासीमा, त्यहाँ पनि म जान खोजिरहेको थिएँ। तर यो सोल्टी पाण्डुले मेरो साइकलको टायरै फुटाइदियो यार। अब मेरो त्यो
सोल्टी पाण्डु, यस्तो सोल्टी पाण्डु, यस्तो सोल्टी पाण्डु।
अरे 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 मामपाका अब म के लिएर जानु यार त अब सिजी र पदमपुरको त्यो भाइरल घरमा यार।
अनि अर्को त्यो ठिमुरा घर भन्ने थियो, झर्ना थियो। एउटा झर्नामा त मैले साइकल लिएर गएको थिएँ होइन। अब त मेरो साइकल त अपाहिज बनाइदिइहाल्यो नि यो सोल्टीले। पाण्डु हो क्या यो सोल्टी त आम्पा क्या।
अपाहिज रे। तिमी नआएको भए म सिङ्गल अहिले ढाम्दैन थिएँ यो।